नमस्ते, म हो अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। साथीहरु, सानो अनुरोध छ, अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनु होला र बेल बटनमा टच गरेर तपाईले यो च्यानलमा अपलोड गरिएका नयाँ नयाँ भिडियोहरुको अपडेट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। Thank you so much भन्न चाहन्छु यहाँ चाहिँ जति पनि साथीहरुले सपोर्ट गर्नुभएको छ यो च्यानललाई। र आज म तपाईहरुलाई आफ्नो अनुभवको बारेमा बताउन गइरहेको छु। जुन युट्युब जोर्नीमा यति समय व्यतीत गरिएको छ, त्यसको बारेमा यहाँहरूमाझ चाहिँ केही अनुभव चाहिँ राख्न गइरहेको छु। जस्तै कि मैले चाहिँ यो च्यानल क्रिएट गर्दाखेरि, अनिक कम्प्युटर युट्युब च्यानल क्रिएट गर्दाखेरि सन् 2017 मार्च 21 तारिकको दिनमा चाहिँ क्रिएट गरेको छु र लगभग अहिले 2 वर्ष पुग्नै लागेको छ। 2 वर्ष अझ पनि पुगेको छैन, यो डिसेम्बर गइरहेको छ र अहिले चाहिँ मार्च 21 आउनलाई बाँकी नै रहेको छ। त्यस कारणले लगभग 3 महिना 4 महिना बाँकी नै छ 2 वर्ष पुग्नको लागि यो च्यानललाई। र धेरै हामीले मेहनत गर्नुपर्ने हुन्छ, स्मार्ट वर्क गर्नुपर्ने हुन्छ र त्यसपछि च्यानललाई हामीले चाहिँ एकदमै अगाडि बढाउनु पर्ने हुन्छ। र यसमा सबभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि 80% चाहिँ हामीले आफ्नो वर्क गर्नुपर्ने हुन्छ, वर्क भन्दा पनि स्मार्ट वर्क गर्नुपर्ने हुन्छ र 20% हाम्रो लकमा पनि डिपेन्ड हुन्छ, यो हाम्रो लकमा पनि आधारित हुन्छ। किन भन्दाखेरि हामीले के हुन्छ भन्दा कुनै कुनै बेला हामीले धेरै मेहनत गर्छौँ, धेरै स्मार्ट वर्क गर्छौँ, तर लकले काम नगर्दाखेरि हामीले कुनै एचिभमेन्ट पाइरहेको हुँदैनौँ। तर त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ 80% सम्म स्मार्ट वर्क गर्नुपर्ने हुन्छ र 20% त लक छँदैछ। 20% लकले फेभर गर्यो भने अब पक्कै पनि हाम्रो च्यानल चाहिँ ग्रो हुन्छ र राम्रो हुन जान्छ। र साथीहरू, म के भन्न चाहन्छु भने आजको यो भिडियोमा चाहिँ यो युट्युबबाट कति कमाइ भइरहेको छ त त्यसको बारेमा पनि म रिभिल गर्न गइरहेको छु। धेरैजना साथीहरूले सोध्नु भएको छ कि युट्युबबाट कतिको कमाइ हुन्छ, कति पैसा आर्जन गर्न सकिन्छ भन्ने कुरा सोध्नु भएको छ भिडियोहरूको कमेन्टमा। र आजको यो भिडियो मार्फत चाहिँ अब युट्युबको अर्निङको बारेमा चाहिँ म केही कुरा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। त्यस्तै गरिकन हामीले काम गर्दै जाँदाखेरि अहिले त युट्युबले नयाँ नियम ल्याइदिएको छ। अहिले चाहिँ सुरु सुरुमा चाहिँ एकदम सजिलो थियो, युट्युब च्यानल क्रिएट गर्ने बित्तिकै चाहिँ एकदमै 48 घन्टाभित्रमा च्यानल मोनेटाइज हुन्थ्यो र हामीले आफ्नो च्यानलबाट चाहिँ अर्निङ प्राप्त गर्न सक्थ्यौँ, होइन, तुरुन्तै पाउन सक्थ्यौँ। तर अहिले आएर युट्युब एकदमै कडा हुँदै गइरहेको छ, कडा भएको छ र एउटा नियम ल्याएको छ कि हाम्रो च्यानलमा चाहिँ 1000 सब्सक्राइबर हुनुपर्छ र त्यस्तै गरिकन 4000 घन्टा वाच टाइम हुनुपर्छ लास्ट 365 डेजको दिनमा चाहिँ। र यसरी चाहिँ हाम्रो च्यानल रिभ्यूमा जान्छ यो दुईटा रिक्वायरमेन्ट पुरा भइसकेपछि। र रिभ्यूमा गइसकेपछि यदि हाम्रो च्यानलका भिडियोहरू कम्युनिटी गाइडलाइन्स जुन एउटा पोलिसी छ त्यस अन्तर्गत नै छ भने र त्यस्तै नै कपिराइट जुन एउटा रुल्स छ त्यो अनुसार नै छ भने पक्कै पनि हाम्रो च्यानल चाहिँ मोनेटाइज हुन्छ र च्यानल मोनेटाइज भएपछि हाम्रो चाहिँ अर्निङ सुरु हुन्छ। यसरी चाहिँ हामीले चाहिँ आफ्नो च्यानलबाट अर्निङ स्टार्ट गर्न सक्छौँ एकदमै पक्कै पनि। जस्तो सुकै भए पनि, अब नियमहरू कडा भए पनि, नयाँ नयाँ नियम आए पनि, अपडेट आए पनि हामीले काम त गर्नु नै पर्ने हुन्छ। यसमा चाहिँ युट्युबबाट यदि तपाईँले कमाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँलाई स्वागत छ, तपाईँलाई welcome छ। तपाईँ पनि आउनुहोस्, हामीसँग जोडिनुहोस् र यस्तै गरेर हामी सँगै मिलेर काम गर्छौँ पक्कै पनि। तर एउटा कुरा म के भन्न चाहन्छु भने यदि तपाईँ वास्तवमा विद्यार्थी हुनुहुन्छ भने तपाईँसँग त धेरै टाइम छ अहिले, अनि तपाईँ 17 वर्ष, 18 वर्ष, 19 वर्षको हुनुहुन्छ भने अझ पनि तपाईँसँग धेरै टाइम छ युट्युबमा काम गर्ने समय छ। त्यस कारणले गर्दाखेरि समय पनि तपाईँको एज पनि धेरै भएको छैन, 17, 18, 19 वर्ष त खासै केही होइन। तपाईँले आफ्नो अध्ययन पुरा गरेर यदि तपाईँ युट्युबमा एकदमै राम्ररी एकदम तनमन धनले लाग्नुभयो भने पक्कै पनि मलाई लाग्छ तपाईँले पनि यो अनलाइन क्षेत्र जुन गुगलको राम्रो प्रोडक्ट रहेको छ युट्युब, यसबाट तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। युट्युब मात्र होइन, तपाईँले चाहनुहुन्छ भने वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। त्यस्तै नै तपाईँले गुगल प्ले स्टोरमा तपाईँले आफ्नो एप डेभलप गरेर राख्न सक्नुहुन्छ गुगल कन्सोलमा, र यसबाट पनि तपाईँले एन्ड्रोइड एपबाट पनि तपाईँले धेरै पैसा अर्निङ गर्न सक्नुहुन्छ। यसरी विभिन्न प्रकारको फिल्डहरू रहेको छ, वेबसाइटबाट गर्न सक्नुहुन्छ, युट्युब च्यानलबाट गर्न सक्नुहुन्छ, तपाईँले एप डेभलप गरेर एउटा गुगल प्ले स्टोरमा एप राखेर त्यसरी पनि तपाईँले मनी अर्निङ गर्न सक्नुहुन्छ एकदमै यो अनलाइन चाहिँ। र सबभन्दा विश्वसनीय अनलाइन रहेको छ यो गुगल र युट्युब, यो र यो गुगलको वेबसाइट र त्यस्तै नै यो चाहिँ एप डेभलपमेन्ट एकदमै राम्रो लागिरहेको छ। र धेरैजना साथीहरूले अहिले चाहिँ संसारमा यो तीनवटा कुराबाट, वेबसाइटबाट, त्यस्तै गरिकन एडसेन्स एकाउन्टको एड चाहिँ वेबसाइटमा राखेर, युट्युबमा राखेर र त्यस्तै गरिकन अर्को एप डेभलपमेन्टबाट गुगल प्ले स्टोरबाट चाहिँ धेरैजना साथीहरूले राम्रो कमाइ गर्दै हुनुहुन्छ, अर्निङ।
गर्दै हुनुहुन्छ। नेपालमा पनि उदाहरण छ, साथीहरूले अहिले धेरै नै अर्निङ गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले पनि चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग मिलेर युट्युबमै काम गरौँ, एप डेभलपमेन्ट गर्नुहोस् हैन, त्यसको बारेमा सिक्नुपर्ने हुन्छ, केही कुराहरू जान्नुपर्ने हुन्छ अनि तपाईँले विभिन्न प्रकारको एप चाहिँ डेभलपमेन्ट गर्न सक्नुहुन्छ, डेभलप गर्न सक्नुहुन्छ र गुगल प्ले स्टोरमा राखेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। अहिले त अब एन्ड्रोइड मोबाइलको जमाना छ, यो खतम हुँदैन पक्कै पनि। र अहिले वास्तवमा एन्ड्रोइड मोबाइलको जमाना भएकोले गुगल प्ले स्टोरमा हामी जति पनि एपहरू राख्छौँ र त्यसबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, अर्निङ गर्न सक्छौँ। एकदम नै एन्ड्रोइड मोबाइलको जमाना रहेको कारणले गर्दाखेरि यसबाट राम्ररी अर्निङ गर्न सकिन्छ। त्यसरी नै तपाईँ विद्यार्थी हुनुहुन्छ भने पक्कै पनि नआतिनुहोस्, तपाईँसँग निकै नै टाइम छ, धेरै टाइम छ। तपाईँले आफ्नो अध्ययनलाई समाप्त गरेर पनि तपाईँले युट्युबमा जोइन गरेर तपाईँले युट्युबलाई अगाडि बढाउन सक्नुहुन्छ र यसबाट अर्निङ गर्न सक्नुहुन्छ। तर म के भन्न चाहन्छु भने तपाईँले आफ्नो पढाइ सकाइसकेपछि पनि टोटल्ली फुल टाइम चाहिँ युट्युबमै टाइम दिनुहोस्, त्यो म रिकमेन्ड गर्दिनँ पक्कै पनि। तपाईँले आफ्नो पढाइ सकिसकेपछि आफ्नो जब गर्नुहोला, कुनै काम गर्नुहोला र त्यसपछि पार्ट टाइमको रूपमा जस्तै कि तपाईँले 24 घन्टामा 3 घन्टा पक्कै पनि फुर्सद पाउन सक्नुहुन्छ। 3 घन्टा 4 घन्टा युट्युब च्यानलको लागि तपाईँले टाइम निकाल्नुहोला र पक्कै पनि तपाईँले च्यानलमा भिडियो बनाउन सक्नुहुन्छ र त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँ जब होल्डर हुनुहुन्छ भने पक्कै पनि जब चाहिँ नछोड्नुहोला। जब गर्दा गर्दै तपाईँले फ्री टाइममा, पार्ट टाइममा तपाईँले 3-4 घन्टा समय निकालेर तपाईँले एउटा भिडियो बनाएर च्यानल क्रिएट गरेर तपाईँले आफ्नो च्यानलमा भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। र एकदम सजिलो कुरा के रहेको छ भन्दाखेरि सबभन्दा पहिले हामीले च्यानल खोल्नुभन्दा पहिले हामीले सोच्नुपर्ने हुन्छ कि कुन क्याटेगोरीको च्यानल बनाउने त। सबभन्दा पहिले ममा के रुचि छ त, ममा के कला छ त, म के गर्न सक्छु त, के को बारेमा म डिल गर्न सक्छु, के को बारेमा म साथीहरू माझ चाहिँ आफ्नो मनको कुरा चाहिँ सजिलैपूर्वक चाहिँ भन्न सक्छु भने तपाईँले सबभन्दा पहिले पहिचान गर्नुपर्ने हुन्छ आफूमा र क्याटेगोरी एउटा छान्नुपर्ने हुन्छ। जस्तै तपाईँ सङ्गीतप्रति रुचि राख्नुहुन्छ भने सङ्गीतकै सम्बन्धमा तपाईँले विभिन्न प्रकारको च्यानलहरू क्रिएट गर्न सक्नुहुन्छ हैन। यदि तपाईँ डान्स सम्बन्धी तपाईँसँग इन्ट्रेस्ट छ भने तपाईँ डान्सकै च्यानलहरू क्रिएट गर्न सक्नुहुन्छ। तपाईँसँग टेक्नोलोजीको ज्ञान छ भने मोबाइल सम्बन्धी, इन्टरनेट सम्बन्धी, कम्प्युटर सम्बन्धी ज्ञान छ भने, ग्याजेटहरू सम्बन्धी ज्ञान छ भने तपाईँले मोबाइलका अनबक्सिङहरू गर्न सक्नुहुन्छ भने तपाईँले टेक च्यानल खोल्न सक्नुहुन्छ हैन। र त्यस्तै नै तपाईँसँग कुकिङको नलेज छ भने तपाईँले कुकिङको च्यानल खोल्न सक्नुहुन्छ, रेसिपीका च्यानलहरू खोल्न सक्नुहुन्छ। अहिले एकदम नै राम्रो ग्रो भइरहेको छ नेपालमा पनि रेसिपिजका च्यानलहरू। त्यसरी नै तपाईँले कमेडी गर्न सक्नुहुन्छ, तपाईँले कमेडी भिडियोहरू बनाउन सक्नुहुन्छ, फनी भिडियोहरू क्रिएट गर्न सक्नुहुन्छ र त्यस्तो प्रकारको क्याटेगोरीको च्यानल तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र यसबाट पनि हामीले अर्निङ गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि च्यानल खोल्नुभन्दा पहिले हामीभित्र के चिजको कला छ त, हामी के गर्न सक्छौँ त, हामीसँग के को एउटा भनौँ न 100% तपाईँ कन्फिडेन्ट हुनुपर्छ कि यो कुरा म गर्न सक्छु र यसलाई लिएर म भनौँ न च्यानलमा धेरै प्रकारको भिडियोहरू यसको बारेमा चाहिँ राख्न सक्छु भन्ने तपाईँसँग एउटा कन्फर्मेसन छ भने, विश्वास छ भने पक्कै पनि तपाईँले च्यानल क्रिएट गर्नुहोस् र आफ्नो च्यानलमा तपाईँले आफ्नो क्षेत्रको कुरा चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ र त्यसबाट रेभिन्यू कमाउन सक्नुहुन्छ। तर अहिले चाहिँ च्यानल क्रिएट गर्दाखेरि त हामीले दुईटा रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हुन्छ र पुरा भइसकेपछि त आनन्द नै आनन्द छ, त्यसपछि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ एकदमै यसलाई चाहिँ फुल टाइमको रूपमा नलिएर पार्ट टाइमको रूपमा चाहिँ लिनुपर्ने हुन्छ र एकदम नै गजबको हुन्छ। आफ्नो काम गर्दा गर्दै, आफ्नो पढाइ गर्दा गर्दै हामीले चाहिँ युट्युबमा काम गर्न सक्छौँ र युट्युबबाट अर्निङ गर्न सक्छौँ। साथीहरू, यो सानो जानकारी यहाँहरूमाझ चाहिँ मैले राखेको थिएँ जस्ट फर मोटिभेसन, ताकि नयाँ नयाँ साथीहरू हुनुहुन्छ, नयाँ नयाँ युट्युबर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा प्लस पोइन्ट होस्, उहाँहरूलाई एउटा मोटिभेसन होस् भन्ने उद्देश्यले मात्रै यो भिडियो मैले तयारी गरेको छु, अन्यथा नलिनुहोला पक्कै पनि। र यो भिडियोमा बोल्दै जाँदाखेरि मैले कुनै यदि गल्ती कुरा बोलेको छु भने, कुनै कुरा मिस्टेक भएको छ भने पक्कै पनि म क्षमा प्रार्थी छु, माफ गर्नुहोला, I'm sorry भन्न चाहन्छु। साथीहरू, अब आउँ, यो अब चाहिँ हामी यो प्रोफिटको कुरा गरौँ, इन्कमको कुरा गरौँ कि युट्युबमा कतिको अर्निङ भइरहेको छ। अब के हुन्छ भन्दाखेरि यो 2017 सन् 2017 भन्दा अगाडि चाहिँ एकदम नै राम्रो कमाइ थियो युट्युबमा, तर अहिले आएर एकदम नै लगभग एकदम नै कम त होइन, ठिक ठिकै कमाइ भइरहेको छ। जस्तै मानौँ न 5000 भ्युजदेखि लिएर 6-7 हजार भ्युजमा चाहिँ $1 हामीले प्राप्त गर्न सक्छौँ। अहिलेको क्यालकुलेसन गर्दाखेरि, एनालाइटिक्स गर्दाखेरि लगभग 5000 भ्यूदेखि लिएर 6-7 हजार यस्तै 10 पनि पुग्न सक्छ होइन, त्यो भिडियोको नेचरमा भर पर्न सक्छ। त्यस्तै कस्तो प्रकारको एड्स आएको छ हाम्रो भिडियोमा, महँगो आएको छ कि सस्तो आएको छ कि, त्यो अनुसारले पनि भर पर्न जान्छ। तर एउटा एप्रोक्सिमेटली क्यालकुलेट गर्दाखेरि 5000 देखि लिएर 10,000 को बिचमा भ्युज आउँदाखेरि $1 अहिले हामीले प्राप्त गर्छौँ र it doesn't matter, हामीले काम गर्दै जानुपर्ने हुन्छ। र के हुन्छ भन्दाखेरि हाम्रो भिडियो एडभर्टाइजर फ्रेन्डली हुनुपर्ने हुन्छ। किन भन्दाखेरि एडभर्टाइजरहरूले उहाँहरूले वाच गर्नुहुन्छ, भिडियोलाई हेर्नुहुन्छ, एनालाइज गर्नुहुन्छ कि यो भिडियोमा चाहिँ मैले एड लगाउन मिल्छ कि मिल्दैन। त्यसै कारणले हामीले जहिले पनि भिडियो क्रिएट गर्दाखेरि आफ्नो च्यानलमा एडभर्टाइजर फ्रेन्डली भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ र युट्युबले पनि यही भनेको छ, युट्युबको पनि डिमान्ड त्यही हो कि हामीले जति पनि भिडियो बनाउँछौँ एडभर्टाइजर फ्रेन्डली चाहिँ हुनुपर्ने हुन्छ। अनि त्यो एडभर्टाइजर फ्रेन्डली भिडियोमा चाहिँ पक्कै पनि एड आउँछ, एडभर्टाइजर कम्पनीहरूले एड चाहिँ राख्नुहुन्छ त्यसमा चाहिँ। त्यसै कारणले गर्दाखेरि लगभग अहिलेको तुलनामा अहिले चाहिँ क्यालकुलेट गर्दाखेरि 5000 भ्युजदेखि लिएर 10,000 को भ्युजको बिचमा चाहिँ $1 प्राप्त गरिरहेका छौँ हामी चाहिँ अहिलेको क्यालकुलेसनमा। र मैले पनि यो कुरा अनुभव गरेको छु। तर 2017 भन्दा अगाडिको जुन क्यालकुलेसन गर्दाखेरि धेरै नै राम्रो कमाइ थियो, अर्निङ थियो, तर अहिले चाहिँ यो अलिकति यस्तो प्रकारको कन्डिसन रहेको छ। अब 2019 देखि युट्युबले अझ पनि अलिकति स्ट्रङ प्रकारको नियमहरू ल्याइरहेको छ, पोलिसी ल्याइरहेको छ, तर राम्रै भइरहेको छ। किन भन्दाखेरि वास्तवमा बिना नियमको बिना कानुनको हामी चाहिँ चल्न सक्दैनौँ। चाहे कुनै पनि संस्था होस्, कुनै पनि देश होस्, कुनै पनि राष्ट्र होस्, कुनै पनि ठाउँ होस्, कुनै पनि गाउँ होस्, समाज होस्, त्यहाँ चाहिँ के हुन्छ भने परिवारमै पनि एउटा रुल हुन्छ, नियम हुन्छ र त्यो रुल अनुसारले हामी अगाडि बढ्यो भने पक्कै पनि सबैलाई राम्रो हुन्छ, गर्ने मान्छेलाई राम्रो हुन्छ, वरिपरिका मान्छेलाई राम्रो हुन्छ र सुन्ने मान्छेलाई पनि राम्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि वास्तवमा युट्युबमा रुल आउनु भनेको राम्रो हो। जति पनि राम्रो क्रिएटर हुनुहुन्छ, जो भिडियो राम्रो राम्रो भिडियो क्रिएट गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको संरक्षणको लागि युट्युब लागि परेको छ र युट्युबले आउने दिनहरूमा यस्तै प्रकारको राम्रो राम्रो प्रकारको टेक्निकहरू, राम्रो राम्रो प्रकारको पोलिसीहरू ल्याउँदै हुनुहुन्छ, नियमहरू ल्याउँदै हुनुहुन्छ कि जुन वास्तवमा रियल क्रिएटर जो हुनुहुन्छ उहाँलाई हामीले सेभ गर्न सकौँ भनेर। र जो फेक क्रिएटरहरू छ, जो कि एकदम नै भनौँ न च्यानल वास्तवमा के हो, च्यानलमा हामीले कसरी भिडियो अपलोड गर्ने, कस्तो प्रकारको भिडियो अपलोड गर्ने, त्यस्तो प्रकारको ज्ञानहरू नभएको टाइम पासको लागि मात्रै जति पनि आउनुहुन्छ फेक क्रिएटरहरू, त्यसबाट रियल क्रिएटरलाई बचाउनको लागि युट्युबले विभिन्न प्रकारको नियमहरू ल्याइरहेको छ। एकदमै राम्रो भइरहेको छ र आउने दिनहरूमा मलाई लाग्छ अझ पनि युट्युबको फिल्ड राम्रो हुन्छ। किनभने यदि हामीले युट्युबको नियम कानुन अनुसार, देशको कानुन अनुसार, हामीले विश्वको कानुन अनुसार चाहिँ हामीले युट्युबमा काम गर्दै गयौँ भने पक्कै पनि राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ, क्रिएटरको लागि राम्रो हुन्छ, एडभर्टाइजरको लागि राम्रो हुन्छ, युट्युबको लागि राम्रो हुन्छ हैन। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई हामीले समेटेर अगाडि बढ्नुपर्ने हुन्छ यो युट्युबमा। र यसरी हामीले एकअर्कासँग मिलेर यो भनौँ न कोलाबोरेसन गरेर, सपोर्ट गरेर, एकअर्काको सपोर्ट लिएर, सपोर्ट दिएर अगाडि बढ्यो भने पक्कै पनि मलाई लाग्छ युट्युब फिल्डमा पनि हामीले अनलाइन अर्निङ राम्ररी नै गर्न सक्छौँ र भइ पनि रहेको छ। त्यसै कारणले साथीहरू यहाँहरूलाई पनि इन्भाइट छ, यदि कोही नयाँ साथी हुनुहुन्छ भने पक्कै पनि यहाँहरूले च्यानल क्रिएट गर्नुहोस् र च्यानल क्रिएट गरिसकेपछि तपाईँले भिडियोहरू राख्नुहोस्, आफ्नो क्याटेगोरीको भिडियोहरू, र यस्तै रिक्वायरमेन्ट पुरा भएपछि तपाईँको च्यानल मोनेटाइज हुन्छ र मोनेटाइज भइसकेपछि पक्कै पनि त्यसबाट तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। तर अन्तगत्वा म के भन्न चाहन्छु भने यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, जब होल्डर हुनुहुन्छ, तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने पक्कै पनि आफ्नो कामलाई चाहिँ नछोड्नुहोला। आफ्नो काम गर्दा गर्दै तपाईँले 3-4 घन्टा पक्कै पनि तपाईँले एक्स्ट्रा टाइम निकाल्नुहोला, पार्ट टाइम निकाल्नुहोला र युट्युब च्यानल क्रिएट गरेर यसमा भिडियो राख्नुहोला र पक्कै पनि नियमअनुसार हामी अगाडि बढौँ र यसमा कमाइ गर्न सकिन्छ, राम्रो तपाईँले समय प्राप्त गर्न सक्नुहुन्छ हैन। Thank you so much भन्न चाहन्छु, यहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। हस् साथीहरू, आजको यो भिडियोमा त यति मात्र होइन, किन भन्दाखेरि अन्तमा म चाहिँ आफ्नो च्यानलको कमाइको बारेमा म भन्न गइरहेको छु र अहिलेसम्म लगभग 2 वर्ष त पुगेको छैन, 2 वर्षमा 4 महिना बाँकी छ, राम्रै कमाइ भएको छ। अब यो नोभेम्बरको कमाइ कति भएको छ त, नोभेम्बरको अर्निङ कति गरेको छु त यो ओनी कम्प्युटर युट्युब च्यानलबाट, त्यसको बारेमा यहाँहरूलाई म जानकारी दिन चाहन्छु। साथीहरू, जस्तै कि ओप्पो F9 mobile तपाईँहरूले सुन्नुभएको होला, पक्कै पनि मार्केटमा उपलब्ध रहेको छ। ओप्पो F9 mobile चाहिँ नोभेम्बर महिनाको भनौँ न एउटा इन्कमबाट, अर्निङबाट चाहिँ म दुईटा किन्न सक्छु भने यहाँहरूलाई म जानकारी दिन चाहन्छु। किन भन्दाखेरि युट्युबको एक्ज्याक्ट अर्निङ हामीले सुनाउनु हुँदैन, किनभने युट्युबको टर्म्स एन्ड कन्डिसनभन्दा अपोजिट रहेको छ। 2018 नोभेम्बर महिनाको जुन अर्निङ छ त्यसबाट चाहिँ ओप्पो F9 mobile दुईटा म किन्न सक्छु भने यहाँहरूलाई म जानकारी दिन चाहन्छु साथीहरू। र यस्तै नै साथीहरू, यहाँहरूले पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि आउनुहोस्, हामीसँगै अगाडि बढ्नुहोला। Thank you so much भन्न चाहन्छु, बेस्ट अफ लक भन्न चाहन्छु।
र आउने दिनहरूमा यस्तै गरिकन ओनिक कम्प्युटर युट्युब च्यानललाई माया र प्रेम र सपोर्ट गर्दै गर्नुहोला पक्कै पनि। र हाम्रो दोस्रो च्यानल पनि रहेको छ ओनिका ज्ञान, त्यसमा पनि तपाईँले धेरै नै इन्ट्रेस्टिङ प्रकारको भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो च्यानललाई पक्कै पनि भिजिट गर्नुहोला र माया सपोर्ट गरिदिनुहोला। Thank you so much भन्न चाहन्छु। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यहाँसँग कुनै पनि प्रश्न छ भने, कुनै पनि जिज्ञासा छ भने पक्कै पनि यो भिडियोको कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यसमा सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू फेरि पनि एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै ओनिका ज्ञान च्यानललाई पनि भिजिट गर्नुहोला र बेल बटनमा टच गर्न नबिर्सनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। हस् साथीहरू, तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।